नमस्ते भाइ बहिनीहरू, म तिमीहरूको विकास दाई र आजको यो भिडियोमा चाहिँ हामी काठमाडौँ नगरपालिकाको स्कलरसिपको इन्ट्रान्स इक्जामको मोडल क्वेसनको सेट 2 गर्न जाँदैछौँ। सो हामीले अलरेडी मैले तिमीहरूलाई 2080को क्वेसन, 2080मा नगरपालिकामा सोधेको क्वेसन, 2081मा सोधेको क्वेसन अनि त्यसपछि मोडल सेट 1 गराइदिएको छु है। मोडल सेट 1 चाहिँ अलरेडी गराइदिएको छु र हामीले चाहिँ अहिले चाहिँ हामी मोडल सेट 2 गर्न जाँदैछौँ। सो मोडल सेट 2 चाहिँ अहिले हामी गर्न जाँदैछौँ। सो यो चारवटा सेट चाहिँ हामी टोटल कम्प्लिट गरेर मैले युट्युबमा हालिदिएको छु फ्रीमा। र तपाईँहरूलाई यदि मजाले प्रिपरेसन गर्नु छ भने है, सो तपाईँहरूलाई धेरै कुरा थाहा नै होला नगरपालिकाको स्कलरसिपको बारेमा, यदि तपाईँले यो पुरानो भिडियो हेर्नु भएको छ भने, न छैन भने म थोरै भनिदिन्छु है त। सो टोटल 100 मार्क्सको क्वेसन हुन्छ यसमा। इङ्ग्लिस 30 मार्कको, साइन्स 30 मार्कको, म्याथ 30 मार्कको र जीके र आइक्यूबाट चाहिँ 10 मार्कको क्वेसन हुन्छ। यहाँ मैले यो टोटल क्वेसन्स छ हामीसँग 100वटा क्वेसन्स छ, टोटल हाम्रो 100वटा क्वेसन्स हुन्छ। र इङ्ग्लिस र नेपाली दुइटैमा क्वेसन सोधिरहेको हुन्छ है, इङ्ग्लिस र नेपाली दुइटैमा क्वेसन सोध्छ। सो हामी इङ्ग्लिस सो लास्टमा चाहिँ जीके हुन्छ। सो इङ्ग्लिस र नेपाली दुइटैमा क्वेसन हुन्छ। सो तपाईँहरूले टेन्सन लिनु पर्दैन। सो सरकारी स्कुलबाट हो भने पनि तपाईँले केही टेन्सन लिनु पर्दैन त्यो कुरामा। अब हामीले चाहिँ जहिले पनि क्वेसन सल्भ गर्दा कसरी गर्ने भनेर मैले भनेको थिएँ त। जहिले पनि हामीले क्वेसन सल्भ गर्दा सुरुमा के गर्छौँ त, हामी सुरुमा साइन्स गर्छौँ। सुरुमा जहिले पनि साइन्सबाट क्वेसन गर्ने स्टार्ट गर्ने, साइन्स, त्यसपछि म्याथमेटिक्स गर्ने। म्याथ्स चाहिँ जहिले पनि तपाईँको यसमा कम्पलसरी म्याथमेटिक्सबाट क्वेसन मात्र सोध्छ नगरपालिकाको स्कलरसिपमा। अरू तपाईँले सैनिक, बुढानीलकण्ठ, अरू अरू जति पनि कलेज छ नि त्यहाँ सबैमा चाहिँ अप्सनल म्याथ पनि सोध्छ। तर नगरपालिकाको स्कलरसिप इन्ट्रान्समा चाहिँ अहिलेसम्म चाहिँ कम्पलसरी म्याथमेटिक्स मात्र सोधिरहेको थियो, अप्सनल सोधेको छैन। र काठमाडौँ नगरपालिकाको स्कलरसिपको इन्ट्रान्समा तपाईँलाई क्यालकुलेटर युज गर्न दिँदैन। सेन्ट जेभियर्सहरूमा फेरि क्यालकुलेटर युज गर्न दिन्छ, सैनिकमा पनि दिन्छ, बुढानीलकण्ठमा पनि दिन्छ, तर नगरपालिकाको स्कलरसिपको इन्ट्रान्स इक्जाममा चाहिँ क्यालकुलेटर युज गर्न दिँदैन। सो म्याथ गर्दाखेरि विदाउट क्यालकुलेटर गर्ने, त्यसपछि तपाईँले इङ्ग्लिस गर्ने, ओके, क्वेसन सल्भ गर्दा त्यसपछि तपाईँले जीके गर्ने है। सो यो फर्मेटमा तपाईँले क्वेसन्सहरू सल्भ गर्नु पऱ्यो। र यो भिडियोमा चाहिँ म तपाईँहरूलाई पहिला हामी के गर्छौँ त, साइन्स गरौँ है त। सो पहिला हामी साइन्सको क्वेसन गर्छौँ र तपाईँहरूलाई यदि मजाले प्रिपरेसन गर्नु छ, नामै निकाल्ने गरेर प्रिपरेसन गर्नु छ भने होइन, सो एकदम डेडिकेटेड क्लास चाहिएको छ भने हामीले अलरेडी स्टुडेन्टहरूको लागि हामीले 2083, 2083को ब्याचको लागि, सो 2083, सो 2083को ब्याचको लागि चाहिँ हामीले अनलाइन क्लास ल्याएको छौँ। यो अनलाइन क्लासमा के के हुन्छ सबै कुरा भन्छु, मजाले डिटेलमा सुन्नुहोस् है त। सो यो चाहिँ हाम्रो सेन्ट जेभियर्स कलेज भयो, सेन्ट जेभियर्स कलेज वा त तपाईँ काठमाडौँ नगरपालिकाको स्कलरसिपको इन्ट्रान्सको प्रिपरेसन गर्दै हुनुहुन्छ, वा बुढानीलकण्ठको इन्ट्रान्सको, या त एसओएसको, या त सैनिकको, या त Nepal police college, KMC, CCRC, global, Trinity, Prasadi, KIST, कुनै पनि कलेजको यदि प्रिपरेसन गर्दै हुनुहुन्छ तपाईँहरूले मजाले, सो तपाईँहरूको लागि यो हाम्रो क्लास हो है। यसमा त तपाईँले के के सिकाउनुहुन्छ, तपाईँ अरू ठाउँमा जहाँ पनि इन्ट्रान्स क्लास गर्नुभयो भने यति कुरा कसैले पनि सिकाउँदैन, लाइक हामीले जसरी गराइरहेको छौँ, किनकि मैले 5 वर्षदेखि गराइरहेको छौँ, लास्ट 5 इयर्सदेखि, र सबसे धेरै सेलेक्सन हुने भनेको हाम्रोबाट हो, एकदम सबसे धेरै सेलेक्सन हुने भनेकै हाम्रोबाट हो। सो यसमा चाहिँ हामी तपाईँलाई फर्म फिलअपदेखि लिएर फर्म कसरी भर्ने, क्लास त हुन्छ नि तपाईँको होइन, अनलाइन क्लास त हुन्छ नि। अनलाइन क्लासको टाइमिङ म भनिदिन्छु 6 बजीदेखि 8:30 बजीसम्म। र यसमा चाहिँ हामी अनलाइन क्लासमा चाहिँ सबै जति पनि कुराहरू सोध्छन् तपाईँहरूलाई, जति पनि कुरा पढ्नुपर्छ त्यो सबै कुरा हामी यसमा तपाईँहरूलाई पढाइदिन्छौँ, केही कुरा पनि नछोडिकन सबै कुरा। 8, 9, 10को कुन कुन कुरा इम्पोर्टेन्ट छ, कसरी पढ्ने, अब्जेक्टिभ प्याटर्नमा पढ्नुपर्छ, त्यो तरिकाले हामी पढाउँछौँ। 11, 12को पनि कुनै कुनै कुरा सोध्छ सेन्ट जेभियर्सहरूकोमा, बुढानीलकण्ठहरूमा 11, 12को पनि कुनै कुनै कुरा सोध्छ, त्यो सबै पनि गर्छौँ। मोडल सेट्समा धेरै फोकस गर्छु म। सेन्ट जेभियर्सको 30भन्दा बढी मोडल क्वेसन, काठमाडौँ नगरपालिकाको पनि 30भन्दा बढी मोडल क्वेसन र सैनिकको पनि 30भन्दा बढी मोडल क्वेसन। यति गरेपछि तपाईँलाई नाम निक्लिँदैन भन्न मिल्दैन, तपाईँको 100% नाम निस्किन्छ। तपाईँले यदि मैले पढाएको कुराहरू मजाले घरमा पनि एकचोटि ध्यान दिएर हेर्नुभयो भने, धेरै टाइम दिनु पर्दैन। हाम्रो क्लासमा 2देखि 2.5 घन्टाको हाम्रो क्लास हुन्छ एभ्रिडे, त्यो भयो। र घरमा गएर 1 घन्टा तपाईँले एक्स्ट्रा टाइम दियो भने सकिन्छ। Doubt class, extra doubt class हुन्छ। डाउट क्लास चाहिँ हाम्रो हप्ताको 2 दिन जस्तो भइरहेको हुन्छ। सो डाउट क्लासमा पनि तपाईँले ध्यान दिनुहोस्, त्यहाँ चाहिँ तपाईँले एक्स्ट्रा डाउट सोध्न पाउनुहुन्छ। अरू दिन पनि क्लासमा त सोध्न पाइयो नि, एक्स्ट्रा पनि क्लास हुन्छ। टोटल प्राइस चाहिँ 1500 रुपियाँ हो, यो 1500 रुपियाँ हो टोटल। यो 1500 रुपियाँमा तपाईँले फुल कोर्सै पाउनुहुन्छ है, कम्प्लिट कोर्सको 1500 रुपियाँ हो। यसमा चाहिँ तपाईँले यो जोइन गर्न मन छ भने मलाई यो सुरुको दुईवटा नम्बरमा, यो सुरुको दुईवटा नम्बरमा चाहिँ मलाई तपाईँले भाइबर नत्र वाट्सएपमा मलाई मेसेज गर्नुहोस्, भएन भने कल पनि गर्दा हुन्छ, नत्र यो तलको नम्बरमा पनि डाइरेक्ट कल गरेर सोद्धा हुन्छ। ओके, यसमा चाहिँ हाम्रो एभ्री स्याटरडे चाहिँ हाम्रो अनलाइन टेस्ट इक्जाम पनि हुन्छ। सो अनलाइन टेस्ट इक्जाममा चाहिँ सरी सो अनलाइन टेस्ट इक्जाममा चाहिँ तपाईँहरूको जसरी तपाईँहरूको इक्जाममा सोधिन्छ नि जस्तो खाले क्वेसन्स, त्यस्तै खाले क्वेसन्स तपाईँहरूलाई हामी अनलाइन टेस्ट इक्जाम लिन्छौँ र त्यसमा कस्तो मार्क्स आउँछ त्यो अनुसार एनालाइज गरेर अब कुन कुन कुरामा सुधार गर्नुपर्छ त्यो कुरामा हामी फोकस गर्छौँ। क्यालकुलेटर ट्रिक्स, सेन्ट जेभियर सैनिकहरूमा क्यालकुलेटर युज गर्न दिन्छ, त्यहाँ कसरी क्यालकुलेटर युज गरेर, अब जहाँ क्यालकुलेटर युज गर्न दिन्छ त्यहाँ म्याथको क्वेसन गाह्रो सोध्छ। सो तपाईँले जहाँ जुन क्वेसन तपाईँले 9, 10मा 4 मार्क्समा तपाईँले पढ्नु भएको थियो, यहाँ 1 मार्क्समा 1 मिनट टाइम दिन्छ, त्यो गर्नुपर्छ। त्यो कुराहरू हामी क्यालकुलेटर ट्रिक्समा पनि सिकाउँछौँ। एभ्रिडे लाइभ क्लास र रेकर्डेड सेसन हुन्छ। कुनै दिन क्लास छुट्यो भने पनि रेकर्डेड क्लास पनि हेर्न पाइन्छ। सो केही टेन्सन लिनु पर्दैन तपाईँहरूले यसको बारेमा, पढाउने मैले नै हो। सो त्यो कुरामा पनि तपाईँले टेन्सन लिनु पर्दैन। हाम्रो 2082 सालमा कति धेरै स्टुडेन्टले नाम निकालेको थियो, 2081मा पनि टन्नैले नाम निकालेको थियो। 2082को मैले यहाँ रेकर्ड ल्याइदिएको छु। सेन्ट जेभियर्समा 80भन्दा धेरैजना सेलेक्सन, काठमाडौँ नगरपालिकामा 370जनाभन्दा धेरैले नाम निकालेको, सैनिकमा 38+ सेलेक्सन, बुढानीलकण्ठमा 11+ सेलेक्सन, एसओएसमा 48+ सेलेक्सन, एपिएफमा 9+ सेलेक्सन। अब त्यस्तै केएमसीमा ऱ्याङ्क 2, ऱ्याङ्क 7, ऱ्याङ्क 12 ल्याएको हाम्रो स्टुडेन्टले हो। 97+ पार्सियल स्कलरसिप। अनि त्यसपछि पार्सियल स्कलरसिप भनेको कसैको 50% स्कलरसिप, 80% स्कलरसिप डिस्काउन्ट भएको के। सो त्यो चाहिँ तपाईँको मार्क्स अनुसार हुन्छ। सो त्यो कुराहरूदेखि लिएर अरू पनि टन्नैमा नाम निकालिरहेको हुन्छ। र यहाँ मैले सर्टेन यो प्रुफको लागि सर्टेन म्यासेजेसहरू स्टुडेन्टले मलाई लेखेको होइन त, मेरो सैनिकमा नाम निस्क्यो, सैनिकमा अर्निकोमा ऱ्याङ्क 4देखि लिएर एसओएसमा नाम निस्क्यो, मैले सर्टेन यहाँ ल्याइदिएको छु। सेन्ट जेभियर्समा नाम निस्क्यो होइन, त्यसपछि the metro स्कलरसिपमा, त्यसपछि दाइ मेरो सिसिआरसीमा 100% होइन, त्यसपछि यहाँ तिमीहरूको अर्मनामा ऱ्याङ्क 3, सेन्ट जेभियर्समा, बुढानीलकण्ठमा। सो टन्नै कलेजहरूमा हाम्रो स्टुडेन्टले नाम निकालिरहेको हुन्छ। मैले थोरै रेकर्ड्सहरू चाहिँ यहाँ पनि स्क्रिनसट हालिदिएको छु, तपाईँले एकचोटि हेर्नु होला। अब हेर्नुहोस्, अब यो काठमाडौँ नगरपालिकामा तपाईँले नाम निकाल्न मन छ भने काठमाडौँ नगरपालिकामा नाम निकाल्नुको लागि तपाईँहरू यदि प्राइभेटबाट हुनुहुन्छ भने 90+ ल्याउनुपर्छ, प्राइभेट स्कुलबाट पढेको हुनुहुन्छ भने। र सरकारीबाट पढेको हुनुहुन्छ भने 60 प्लसमा पनि तपाईँको सेलेक्सन भइरहेको थियो लास्ट इयर, 60+ मार्क्स ल्याए पनि। तर यो वर्ष चाहिँ कम्पिटिसन बढ्नेवाला छ, 80+ ल्याउनुपर्छ होला योचोटि चाहिँ सरकारी स्कुलको स्टुडेन्टले पनि, किनकि धेरै कम्पिटिसन बढिसकेको छ नगरपालिकाको स्कलरसिपको इन्ट्रान्समा पनि। सो त्यही नै हो, धेरैजनाले फर्म भर्न मिस्टेक गर्छ, त्यो फर्म सम भर्न चाहिँ मजाले हामी सिकाउँछौँ अनलाइन क्लासमा। सो त्यसको टेन्सन लिनु पर्दैन। सो let's अब चाहिँ हामी क्वेसन सल्भ गर्नेतिर लागौँ है त। सो पहिला हामी साइन्सको क्वेसनको सल्भ गरौँ। सो ल, साइन्सको क्वेसन यहाँनिर छ। So in a research question, एउटा रिसर्चको क्वेसन थियो अरे, सरी यहाँ के भइरहेछ, इन अ रिसर्च क्वेसन, एउटा रिसर्चको क्वेसनमा चाहिँ effect of physical exercise in heartbeat, physical एक्सर्साइजले हार्टबिटमा के फरक पर्छ भनेर त्यसको एउटा एक्सपेरिमेन्ट गरिरहेको थियो अरे। अब यिनीहरूमध्ये इन्डिपेन्डेन्ट भेरिएबल कुन चाहिँ हो भनेर सोधिरहेको छ। यिनीहरूमध्ये इन्डिपेन्डेन्ट भेरिएबल कुन चाहिँ हो? सो दुई टाइपको भेरिएबल तपाईँले अहिलेको लागि याद राख्नुहोस्, एउटा डिपेन्डेन्ट, एउटा इन्डिपेन्डेन्ट। ओके, सो डिपेन्डेन्ट variable भनेको के हो र इन्डिपेन्डेन्ट भेरिएबल भनेको के हो? डिपेन्डेन्ट भेरिएबल भनेको यस्तो भेरिएबल जुन चाहिँ हामी क्यालकुलेट गर्छौँ। सो हामी जुन के हामी मेजर गर्ने, जुन हामी मेजर गर्न लाग्छौँ, जुन क्यालकुलेट गर्न लाग्छौँ, त्यो भनेको के हो त हाम्रो डिपेन्डेन्ट। जस्तै यसमा हार्टबिट हामीले के गरिरहेको छौँ त क्यालकुलेट गरिरहेको छौँ। सो त्यो चाहिँ हाम्रो डिपेन्डेन्ट भयो। इन्डिपेन्डेन्ट भनेको जुन चाहिँ हामी चेन्ज गर्छौँ। सो हामीले यसमा के गरिरहेको छौँ चेन्ज त हामीले फिजिकल एक्सर्साइज चेन्ज गरिरहेको छौँ। ओके, यसमा हामीले physical exercise, so duration of physical exercise चाहिँ हाम्रो के हो त इन मिनट। सो हामीले कति टाइमसम्म फिजिकल एक्सर्साइज गरिरहेको छौँ त्यो चाहिँ हाम्रो के हो त हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल। त्यो के हो त हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल हो। ओके, र number of heartbeat per minute यो चाहिँ हाम्रो के हो त डिपेन्डेन्ट हो। ल, टाइप अफ फिजिकल एक्सर्साइज नै हुन्छ, तर टाइप अफ फिजिकल एक्सर्साइजलाई चाहिँ अहिले हामी कन्सट्यान्ट लिएर गइरहेछौँ। सो मेन चाहिँ यसमा ड्युरेसन, कति लामो समयसम्म हामीले फिजिकल एक्सर्साइज गऱ्यो त्यो चाहिँ हाम्रो चेन्ज हुने कुरा हो नि त, त्यो हाम्रो चेन्ज गर्न मिल्छ। कम गऱ्यो भने हाम्रो हार्टबिट कम हुन्छ, धेरै एक्सर्साइज गऱ्यो भने लामो समयसम्म हाम्रो हार्टबिट बढी हुन्छ। सो यसको एन्सर चाहिँ बी हुन्छ। ओके, ल त्यस्तै यहाँ डिपेन्डेन्ट भेरिएबल सोधेको भए यसको एन्सर सी हुन्थ्यो। Identify the group of fundamental units from the following. तपाईँलाई फन्डामेन्टल्स युनिट कुन कुन हो थाहा हुनुपर्छ यसको लागि। सो तपाईँलाई टोटल 7वटा फन्डामेन्टल युनिट्स हुन्छ भनेर तपाईँलाई थाहा हुनुपर्छ। फन्डामेन्टल क्वान्टिटी 7वटा हुन्छ। तिनीहरू के के थियो त हाम्रो? Length, mass, time, temperature, electric current, luminous intensity र हाम्रो amount of substance. Okay, so यति चाहिँ हाम्रो के थियो त फन्डामेन्टल युनिट्स थियो। लेन्थको हाम्रो युनिट के थियो त मिटर, मासको केजी, टाइमको सेकेन्ड, यसको टेम्परेचरको हाम्रो टेम्परेचरको हामी केल्भिन लिएर जाऊँ, इलेक्ट्रिक करेन्टको एम्पियर। ओके, त्यसपछि हाम्रो लुमिनियस इन्टेन्सिटीको क्यान्डेला र एमाउन्ट अफ सब्सटेन्सको मोल। सो यति चाहिँ हाम्रो के थियो त 7वटा फन्डामेन्टल युनिट्स थियो है। त्यो यो चाहिँ तपाईँलाई थाहा हुनुपर्छ। मैले सबै लेखिदिएँ एकचोटि सर र रिभाइज गर्नको लागि। सो यसको एन्सर के हुन्छ त यहाँबाट हाम्रो मिटर, किलोग्राम, सेकेन्ड र क्यान्डेला। सो यो चाहिँ हाम्रो के हुन्छ त फन्डामेन्टल युनिट्सहरू हो। यिनीहरू चाहिँ हाम्रो फन्डामेन्टल युनिट्सहरू हो। त्यसपछि छ identify the monocot plant from the following. यिनीहरूमध्ये मोनोकोट प्लान्ट कुन चाहिँ हो भनेर सोधिरहेको छ। सो तपाईँलाई मोनोकोटको बारेमा थोरै थाहा हुनुपर्छ। मोनोकोट प्लान्टको बारेमा सोधिरहेको छ। सो मोनोकोट प्लान्टमा तपाईँले के बुझ्नुपर्छ त दुई तिनवटा कुरा बुझ्नुपर्छ। यहाँ म लेखिदिन्छु मोनोकोट। सो मोनोकोट प्लान्टमा के के हुन्छ, त्यसको क्यारेक्टरिस्टिक्स के के हो थोरै।
थोरै थाहा हुनुपर्छ तपाईँलाई। मोनोकोट प्लान्टहरूमा के हुन्छ त हाम्रो one cotyledon, one cotyledon, one cotyledon भनेको एउटा मात्र के। जस्तै कि तपाईँले तोरीको दाना सिङ्गो हुन्छ, त्यसलाई बिचबाट गर्न मिल्छ मिल्दैन, तर तपाईँले चना हेर्नुभयो भने चनाको बिचबाट यसरी दुईवटा कोटिलेडन हुन्छ, दुईवटा निस्किन्छ, दुईवटा खप्ल्याक निस्किन्छ, त्यो भनेको हाम्रो कोटिलेडन भयो। सो मोनोकोट प्लान्टमा एउटा मात्र कोटिलेडन हुन्छ। सेकेन्ड चाहिँ यसमा फाइब्रस रुट हुन्छ र थर्ड यसमा प्यारलल भिनेसन हुन्छ, प्यारलल भिनेसन हुन्छ है। प्यारलल भिनेसन भनेको यो लिफमा हेर्ने हो भने यसरी प्यारलल हुन्छ, यसको भेन्सहरू यसरी प्यारलल हुन्छ, के हुन्छ त भेन्सहरू प्यारलल हुन्छ। त्यस्तै डाइकटमा चाहिँ फेरि रेटिकुलेट हुन्छ, डाइकटमा पछि कुरा गरौँ ल, अहिलेको लागि मोनोकोट याद राख्नु। र बायोलोजीमा सबसे इम्पोर्टेन्ट यो होइन, बायोलोजीमा सबसे इम्पोर्टेन्ट चाहिँ इक्जाम्पल हो। जति पनि फाइलम छ, जति पनि प्लान्ट्सहरू छ, सबैको इक्जाम्पल रटेर खाइदिने, इक्जाम्पलै हो इम्पोर्टेन्ट। सो यसको इक्जाम्पल याद राख्ने, इक्जाम्पल यसको याद राख्ने, rice, maize, wheat, banana, bamboo. Okay ल, सो यति चाहिँ तपाईँले इक्जाम्पल मोनोकोटको याद राख्ने। ओके, सो यसमा के हुन्छ त मोनोकोटको ब्याम्बो, ब्याम्बो के हुन्छ त मोनोकोट हुन्छ। बेस्ड अन इभोल्युसन, इभोल्युसनको आधारमा which of the following group of organism are closely related. इभोल्युसनको आधारमा अब तपाईँको इभोल्युसन हुँदै जाँदा यिनीहरूमध्ये कुन चाहिँ अर्ग्यानिजम्सहरू चाहिँ एकदम क्लोजली रिलेटेड छ। सो क्लोजली रिलेटेड कसरी बुझ्ने भन्दाखेरि चाहिँ तपाईँले फाइलम सुरुदेखि फाइलम याद राख्ने होइन। सो पोरिफेरा, सेलेन्ट्रेटा होइन, जुन तपाईँको एउटा फ्लो छ नि, प्ल्याटिहेल्मिन्थेस, निमाथेल्मिन्थेस, सो एउटा फ्लो छ नि सुरुदेखि लास्टसम्म, त्यो सुरु सुरुको चाहिँ के हुन्छ त जुन जुन नजिक छ नि त्यो भनेको क्लोजली रिलेटेड हो। जस्तै हेर्नु, जस्तै पोरिफेरा, एनिलिडा र कोर्डेटा, पोरिफेरा, एनिलिडा र कोर्डेटा छ। सो यिनीहरू चाहिँ हाम्रो, यिनीहरू हेर्नु त कति टाढा टाढा छ नि त, पोरिफेरा यहाँ छ, एनिलिडा त्यसपछि कति पछि आउँछ र कोर्डेटा त तपाईँको यो भर्टिब्रेट्समा पर्छ, सो यो त हुँदै हुँदैन। त्यस्तै पोरिफेरा, कोर्डेटा, आर्थ्रोपोडा यो पनि पर्दैन। प्ल्याटिहेल्मिन्थेस, निमाटहेल्मिन्थेस, एनिलिडा हेर्नु त यो कति नजिक नजिक छ नि, प्ल्याटिहेल्मिन्थेस आउँछ, त्यसपछि निमाटे, त्यसपछि एनिलिडा आउँछ। सो यिनीहरू एकदम नजिक नजिक छ, त्यही भएर चाहिँ यसको एन्सर यो हुन्छ। फेरि हेर्नु त सेलेन्ट्राटा, आर्थ्रोपोडा र कोर्डेटा के हो त, नजिक छ त छैन, यो पनि छैन। सो यसको एन्सर डी हुन्छ। नजिक नजिकवाला चाहिँ यसको एन्सर हुन्छ है, नजिक नजिकको जुन छ तिनीहरू चाहिँ एकदम क्लोजली रिलेटेड हुन्छ। How many types of honey bee are there in a hive? कुनै एउटा हाइभमा चाहिँ एउटा मौरीको घरमा कति किसिमको मौरी हुन्छ त? कति किसिमको मौरी हुन्छ त? हाम्रो तिन किसिमको मौरी। तिन किसिमको मौरी के के हुन्छ त? रानी मौरी भनेको हाम्रो क्विन, त्यसपछि हाम्रो ड्रोन हुन्छ केटा मौरी, त्यसपछि हाम्रो के हुन्छ त? Worker bee. So तिन किसिमको हुन्छ। एउटा के हुन्छ त? क्विन, त्यसपछि हुन्छ ड्रोन, त्यसपछि हुन्छ वर्कर। सो तिन किसिमको हाम्रो मौरी हुन्छ एउटा घरमा है। ल, which of the following is mitosis cell division? So mitosis cell डिभिजनको तपाईँले अलिकति बुझ्नुपर्छ। माइटोसिस सेल डिभिजनमा के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको जहिले पनि माइटोसिसमा ग्रोथको लागि युज हुन्छ, ग्रोथ एन्ड रिपेयरको लागि हाम्रो माइटोसिस सेल डिभिजन हुन्छ। जस्तै मेरो यहाँनिर काट्यो भने यहाँनिर अब यो काटेपछि यो ठिक हुनु पऱ्यो नि त। सो यहाँनिर यो रिपेयर कसले काम गर्छ त? यहाँ माइटोसिस सेल डिभिजन हुन्छ। के हुन्छ? माइटोसिस। त्यस्तै म सानो थिएँ, म ठुलो भएँ, माइटोसिस सेल डिभिजन भएर मेरो हात खुट्टाहरू ठुलो भएको। ओके, सो यो कुरा बुझ्नुपर्छ। र अर्को कुरा तपाईँले के बुझ्नुपर्छ त, यसमा चाहिँ क्रोमोजोमको नम्बर चाहिँ सेम हुन्छ, क्रोमोजोम नम्बर सेम हुन्छ आफ्टर सेल डिभिजन पनि। जस्तै पहिला 2n number of chromosome थियो भने अब यसबाट दुईवटा सेल बन्यो भने पनि यिनीहरूमा पनि 2n नम्बरकै क्रोमोजोम हुन्छ। सो क्रोमोजोमको नम्बर चाहिँ चेन्ज हुँदैन। सो यसको एन्सर के हुन्छ त? सी नम्बर हुन्छ। यसको एन्सर के हुन्छ त? हाम्रो सी नम्बर हुन्छ। ओके, ल, र अर्को कुरा तिमीहरूले के बुझ्नुपर्छ त, यो र सी र डी नम्बर सेम छ है, जुनमा लाए पनि हुन्छ, सी र डी सेम छ, सो जुनमा लाए पनि हुन्छ। त्यस्तै यदि माइटोसिस भयो, त्यस्तै मियोसिस जुन छ नि, मियोसिस सोध्यो भने मियोसिस कहाँ हुन्छ भन्दाखेरि चाहिँ ग्यामेट सेलमा के, सो स्पर्म या ओभम बनिरहेछ भने जुन ग्यामेट्सको सेल्सहरू बन्छ तिनीहरू चाहिँ हाम्रो के हो त? मियोसिस हो। सो मियोसिस चाहिँ हाम्रो ग्यामेट सेल फर्मेसनमा काम हुन्छ, ग्यामेट सेल फर्मेसन वा रिप्रोडक्सनमा हेल्प गर्छ। के गर्छ त? रिप्रोडक्सनमा हेल्प गर्छ यसले है, यो कुरा याद राख्ने। यसमा चाहिँ के हुन्छ त, एउटा 2nबाट यसरी पहिला 2n बन्छ, यसरी 2n बन्छ, 2nबाट 2n, त्यसपछि यसले nn पनि बनाउँछ है, nn पनि बनाउँछ। ल, सो मियोसिसमा चाहिँ एउटा सेलबाट चारवटा सेल बन्छ, माइटोसिसमा चाहिँ एउटा सेलबाट दुईवटा सेल बन्छ। सो यो यति कुरा चाहिँ तिमीहरूले याद राख्नु पर्यो। What is genotypic ratio? Genotypic ratio of F2 generation in monohybrid cross in Mendel's experiment.
एकदम सजिलो छ। सो तपाईँहरूले मोनो हाइब्रिड क्रसमा पढ्नुभयो होला। मोनो हाइब्रिड क्रस कसरी गराएको थियो? एउटा क्यापिटल टी क्यापिटल टी र स्मल टी स्मल टीलाई क्रस गराएको थियो है। यो क्रस गरेपछि F2 जेनेरेसनमा के हुन्छ भनेर सोधिरहेको छ। सो F2 जेनेरेसनमा के हुन्छ भन्दाखेरि चाहिँ टिटी निस्किन्छ है, अनि टिटी निस्किन्छ र स्मल टिटी निस्किन्छ। यो भनेको क्यापिटल टी भनेको लार्ज ठुलो आयो होइन, एकदम प्योर प्योर टल। त्यसपछि यो हाइब्रिड चाहिँ दुईवटा आउँछ, दुईवटा हाइब्रिड निस्किन्छ र एउटा एउटा चाहिँ फेरि के निस्किन्छ? स्मल निस्किन्छ है। सो 1:2:1 चाहिँ यो चाहिँ हाम्रो के हो त? जिनोटाइपिक रेसियो। तर फिनोटाइपिक रेसियो सोधे भएको भए, फेनोटाइपिक रेसियो सोधेको भए 3:1को रेसियो हुन्छ है। 3:1 चाहिँ हाम्रो यो फेनोटाइपिक। फेनोटाइपिक र जिनोटाइपिक त थाहा होला तपाईँलाई। जिनोटाइपिक भनेको जिन्सको आधारमा, जिन्स हो भने त यो तिन किसिमको जिन्स आयो। तर फेनोटाइपिक भनेको हेर्दा हेर्दा चाहिँ तिनवटा चाहिँ टल हुन्छ, एउटा चाहिँ सर्ट हुन्छ क्या। सो तपाईँले यो चाहिँ हाम्रो फेनोटाइपिक रेसियो। इक्जाममा के सोधेको त? F2 जेनेरेसनमा मोनो हाइब्रिड क्रसमा हाम्रो genotypic ratio. So 1:2:1 हुन्छ। यसको एन्सर के हुन्छ त? 1:2:1। What is the pH value of blood? ब्लडको pH value कति हुन्छ? सो ब्लडको पिएच भ्याल्यु कति हुन्छ त? 7.35देखि लिएर 7.45 हुन्छ। कति हुन्छ? 7.35देखि लिएर 7.45 हुन्छ। यो भनेको हल्का बेसिक हुन्छ। बेसिक भनेको हल्का एसिड र बेस त तपाईँलाई थाहा होला है। सो यो भनेको हल्का बेसिक हुन्छ। तपाईँलाई एउटा कुरा म भनिदिन्छु, 0 भनेको जहिले के अरे 7 भनेको जहिले पनि के मान्छ त हाम्रो न्युट्रल। जस्तो वाटर भनेको वाटर न्युट्रल, वाटर केमा पर्छ त? न्युट्रल। वाटरको पिएच भ्याल्यु सोध्यो भने जहिले पनि 7। र 7भन्दा हामी माथि गयौँ भने, 7भन्दा माथि गयौँ, 7.1, 7.2, 7.3, यो भनेको हाम्रो बेसिक क्यारेक्टर बढ्दै जानु हो। ओके, बेसिक क्यारेक्टर बढ्दै जानु हो। र एसिडिक क्यारेक्टर यताभन्दा कम हुँदै गयो, 1तिर जाँदै गयो भने यो हाम्रो एसिडिक क्यारेक्टर बढ्दै जानु हो। सो यो कुरा चाहिँ तपाईँले याद राख्नु होला। यो चाहिँ हाम्रो यसलाई हामी पिएच स्केल भन्छौँ। यसलाई हामी के भन्छौँ त? पिएच स्केल भन्छौँ। ओके, ल, सो हल्का बेसिक हुन्छ, स्लाइटली बेसिक हुन्छ ब्लडको pH value. What is the function of aorta? एओर्टाको function के हो? सो एओर्टाले के गर्छ भन्दाखेरि चाहिँ जहिले पनि हाम्रो मुटुमा अब के छ त? प्योर ब्लड छ अरे। अब प्योर ब्लड हाम्रो शरीरभरि जानु पऱ्यो। सो हाम्रो यो प्योर ब्लडलाई मुटुबाट शरीरभरि लाग्ने काम चाहिँ एओर्टाको हो चाहिँ। सो प्योर ब्लडलाई के गर्छ त? प्योर ब्लडलाई के गर्छ यसले? हार्टबाट बडी पार्ट्सतिर लग्छ। ओके, हार्टबाट यसले बडी पार्ट्सतिर लग्छ। र एओर्टालाई हामी लार्जेस्ट आर्टेरी पनि भन्छौँ है। यो पनि याद राख्ने, इक्जाममा सोध्यो भने which is the largest artery, so largest artery पनि भन्छौँ। सो यसले के गर्ने रहेछ त? यसको एन्सर कहाँ छ त? Pure blood from lungs to heart होइन, यो डी नम्बर हुँदैन। यसको एन्सर के हुन्छ त? Pure blood from left ventricle of the heart to different body parts. यसको एन्सर सी नम्बर हुन्छ है। यसको एन्सर के हुन्छ त हाम्रो? सी नम्बर हुन्छ। ल, त्यसपछि छ which of the following is not the effect of climate change? यिनीहरूमध्ये कुन चाहिँ क्लाइमेट चेन्जको इफेक्ट होइन? नट भनेर चाहिँ not. Change in weather, climate change भयो भने त वेदर चेन्ज हुन्छ। सो यो एन्सर होइन। Increase in sea level, climate change भयो भने हिमाल पग्लिन्छ अनि पानी धेरै हुन्छ, पानी चाहिँ धेरै बढ्छ। हाम्रो इन्क्रिज इन सी लेभल भनेको समुद्रको पानीको तह बढ्छ। यो पनि होइन, नट भनेको छ त्यही भएर। Negative impact on human health, यो पनि। एफोरेस्टेसन हुन्छ त? यो एन्सर हो। क्लाइमेट चेन्ज भयो भने रुख आफै चेन्ज, रुख झन् बढ्न थाल्छ त? बढ्दैन नि त। क्लाइमेट चेन्ज भयो भने झन् रुख घट्छ। सो यसको एन्सर चाहिँ एफोरेस्टेसन हुन्छ। यहाँ नट भनेको चाहिँ मजाले ध्यान दिएर हेर्ने। Two factors that affect the gravitational force. So gravitational फोर्सको formula के हो? G M1 M2 upon R square हो। Okay, G M1 M2 upon R square. So gravitation force चाहिँ के केमा डिपेन्ड हुने रहेछ त? दुइटा, यो मासमा र डिस्टेन्स बिट्विन the bodies है। सो कुनै पनि दुईवटा बडी छ भने त्यसको यो दुइटाको मास M1 M2 र यो भनेको रेडियसमा। सो मास र हाम्रो डिस्टेन्समा फरक पर्ने रहेछ। सो यसको एन्सर बी हुन्छ, मास र डिस्टेन्समा फरक पर्ने रहेछ। Which of the given devices is used to measure the gravitational constant? Gravitational constant चाहिँ कुन चाहिँ डिभाइसले हामीले नाप्ने गर्छौँ? सो ग्राभिटेसनल कन्सट्यान्ट भनेको जी, र यो कसले पत्ता लगायो भन्दाखेरि चाहिँ हेनरी क्याभेन्डिस। एकचोटि सोधेको छ है, 2080मा कि 2081मै नगरपालिकाको स्कलरसिप इक्जाममा सोधेको छ। सो याद गर्नु होला। सो हेनरी क्याभेन्डिस भन्ने साइन्टिस्टले यो पत्ता लगाएको हो ग्राभिटेसनल कन्सट्यान्टको भ्यालु है। सो ग्राभिटेसनल कन्सट्यान्टको भ्यालु हेनरी क्याभेन्डिस भन्ने साइन्टिस्टले पत्ता लगाएको। अब यो अब भन्नु त, अब यसको एन्सर के हुन्छ? यसको एन्सर हुन्छ क्याभेन्डिस ब्यालेन्स। के हुन्छ त? क्याभेन्डिस ब्यालेन्स। हेनरी क्याभेन्डिसकै नामबाट त्यो डिभाइसको नाम छ, जसको नाम चाहिँ हामी क्याभेन्डिस ब्यालेन्स हो। The cross sectional area of large piston is 2 times the small piston है। स्मल पिस्टनको क्रस सेक्सनल एरिया चाहिँ 2 times the large piston छ है। सो लार्ज पिस्टन भनेको ठुलो पिस्टनको 2 टाइम्स चाहिँ स्मलको छ cross sectional area. So what should be the weight of small piston and large piston to make the balance of hydraulic machine भनेर भनिरहेको छ है। ल यो क्वेसन गरौँ। सो तपाईँहरूलाई के भनिरहेको छ भन्दाखेरि चाहिँ अब हेर्नु, तपाईँलाई थाहा छ प्रेसर दुइटामा बराबरी हुन्छ। तपाईँको पास्कल्स लले के भन्छ? पास्कल्स ल। सो पिस्टन तपाईँको जस्तो क्रस सेक्सनल एरिया जस्तो भयो नि, प्रेसर चाहिँ सबै एरियामा बराबरी नै लाग्छ भनेर है। So pressure 1 is equals to pressure 2 हुन्छ। सो प्रेसरको फर्मुला के हो त? Force upon area. Okay, force upon area. So फोर्सलाई हामी के भन्छौँ त? यहाँ वेट मानिरहेको छौँ। फोर्स वेट भनेकै फोर्स हो नि त, वेट भनेकै फोर्स हो। So W1 by A1 is equals to W2 by A2। Okay, so यो फर्मुला तपाईँहरूको हो। ओके, ल यो भनेको यो हामी यसलाई के भन्छौँ त? P1लाई चाहिँ हामी स्मल पिस्टन मानौँ, यसलाई स्मल, यसलाई हामी लार्ज मानौँ। Okay, large. So स्मलको र लार्जको मानौँ। अब यहाँनिर के भनिरहेको छ त? So W1 by A1 is equals to W2 by A2 को भ्यालु कति छ त? A2 भनेको 2 टाइम्स छ, भनेको ठुलो पिस्टनको जुन छ क्रस सेक्सन एरिया त्यो सानोको भन्दा 2 गुणा छ। So 2 times of A1 छ, यो चाहिँ हाम्रो 2 टाइम्स अफ A1 छ, ए र यो कट छ। ओके, ल अब त्यसपछि भन्दैछ so 2W1 is equals to W2 हुन्छ, 2W1 is equals to W2 हुन्छ। सो W2 को value 2 times of W1 हुन्छ। सो W2 को भ्यालु यहाँनिर 2 टाइम्स अफ W1 छ भने त यहाँ 5 न्युटन छ भने यो 10 न्युटन आइरहेको छ 2 W2। So यसको एन्सर बी हुन्छ है, अरूमा त्यस्तो छैन। सो W2 को भ्यालु 2 टाइम्स अफ W1 छ, त्यही भएर यसको एन्सर यो हुन्छ, बी नम्बर। ल अर्को क्वेसन छ, what is the value of absolute zero temperature? Absolute zero temperature भनेको जहिले पनि कति बुझ्ने त? -273.15 केल्भिन, के अरे डिग्री सेल्सियस। यसलाई चाहिँ हामी 0 केल्भिन पनि भन्छौँ, 0 केल्भिन पनि भन्छौँ। सो 0 केल्भिन वा -273.15 डिग्री सेल्सियस। यसमा चाहिँ तपाईँको कुनै पनि बडीको भित्रको मोलिकुलर मोसन पनि स्टप्स हुन्छ भनेको एकदमै यो चाहिँ लोएस्ट टेम्परेचर, योभन्दा कमको टेम्परेचर हुन सक्दैन है। अब ल, what is the specific heat capacity of water? पानीको स्पेसिफिक हिट क्यापेसिटी कति हुन्छ? सरी, सो पानीको स्पेसिफिक हिट क्यापेसिटी के हुन्छ त? 4200 joule per kg degree Celsius हुन्छ है। यो कुरा चाहिँ याद राख्नु। ए सरी, फेरि सरी है, म सरी गाइस, यहाँ फरेनहाइट रहेछ, मैले मिस्टेक गरेँ। सो त्यही भएर हेर्नु झुक्केर कहिलेकाहीँ मिस्टेक हुन्छ। So 4200 joule per kg degree Celsius. सबै अप्सन हेर्दा सेम सेम नै छ, तर यहाँ डिग्री फरेनहाइट छ। सो मजाले अप्सन हेर्ने है, मैले मिस्टेक गरिरहेको छु, तपाईँहरूले पनि मिस्टेक गर्न सक्ने चान्स धेरै हुन्छ। Which of the in the given table find out the medium having the speed of light maximum. यिनीहरूमध्ये यो रिफ्र्याक्टिभ इन्डेक्स यति यति दिएको छ, यिनीहरूमा सबसे धेरै स्पिड अफ लाइट कुन चाहिँमा हुन्छ भनेर सोधिरहेको छु। सो तपाईँलाई एउटा फर्मुला थाहा होला, तपाईँहरूलाई एउटा फर्मुला थाहा हुनुपर्ने, स्पिड अफ लाइटको फर्मुला। स्पिड अफ लाइटको फर्मुला हुन्छ 1 upon mu, 1 upon refractive index. 1 upon refractive index चाहिँ हाम्रो के हुन्छ त? फर्मुला हुन्छ। सो जति रिफ्र्याक्टिभ इन्डेक्स कम भयो त्यति नै धेरै स्पिड अफ लाइट हुन्छ। सो यसमा सबसे कम रिफ्र्याक्टिभ इन्डेक्स कसको छ भन्नुहोस् त? 1.33 सबसे कम भ्यालु छ। सो यसमा सबसे धेरै स्पिडको लाइटको स्पिड हुन्छ। सो यसको एन्सर के हुन्छ त? ए हुन्छ। यसको एन्सर के हुन्छ त? ए। 77 को भन्दैछ following group have total internal reflection भनेर भन्दैछ। कुन चाहिँ यिनीहरूमध्ये कुन चाहिँ डिभाइसेसहरूमा टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ भनेर सोधिरहेछ। सो तपाईँलाई थाहा छ टोटल इन्टरनल रिफ्लेक्सन चाहिँ हाम्रो इन्डोस्कोपी हाम्रो पेटको इन्डोस्कोपी गरिन्छ। सो एउटा पाइप लिन्छ, त्यो पाइप चाहिँ हाम्रो मुखबाट यहाँ पेटसम्म घुसाउँछ, त्यो भनेको अब भित्रको लाइट टोटल इन्टरनल रिफ्लेक्सन भएर यहाँ जान्छ, यो रिफ्लेक्ट भएर फेरि हामीले आँखामा हेर्न सक्छौँ। सो यो मिराज भनेको तपाईँको मरुभूमिमा गयो भने अगाडि पानीको कुवा छ जस्तो फिल हुन्छ क्या, त्यो भनेको अप्टिकल इल्युजन हो, मिराज भयो, अप्टिकल फाइबर भयो। सो यो चाहिँ हाम्रो के को इक्जाम्पल होस् त? टोटल इन्टरनल रिफ्लेक्सनको इक्जाम्पल्स हो। ओके, ल which of the given statement is incorrect? यिनीहरूमध्ये कुन चाहिँ स्टेटमेन्ट चाहिँ गलत हो भनेर सोधिरहेको छ। So solar panel is source of AC, यो चाहिँ हाम्रो गलत हो है। ल सो किन भन्दाखेरि चाहिँ सोलर प्यानल जुन छ नि त्यसले जहिले पनि हाम्रो के हुन्छ त? डिसी करेन्ट निकाल्छ, के त? डिसी करेन्ट। त्यो कुरा तपाईँहरूले याद राख्नु होला। ल अब हेर्नु, अरू अरू अप्सन पनि हेर्नु। Direct current is obtained from a dry cell, ठिक छ। सो जति पनि ब्याट्रीवाला कुरा छ नि, ब्याट्रीमा सबै ब्याट्रीमा के हुन्छ त? जहिले पनि डिसी करेन्ट हुन्छ, किनकि ब्याट्रीले एसी करेन्ट अहिलेसम्म यस्तो दुनियाँको कुनै ब्याट्री पत्ता लगाए होइन जसले चाहिँ एसी करेन्टलाई स्टोर गर्न मिल्छ, एसी करेन्टलाई स्टोर गरेर राख्नै मिले होइन। ओके, सोलर प्यानलले पनि हाम्रो डिसी करेन्ट नै स्टोर गरेर राख्ने काम गर्छ। सो यो एन्सर चाहिँ इनकरेक्ट हो, यहाँ इनकरेक्ट भनेको छ। सो यसको एन्सर बी हो। ल, त्यसपछि एसीको फ्रिक्वेन्सी हुन्छ, डिसीको फ्रिक्वेन्सी हुँदैन, यो पनि ठिक छ है। ल, यसको एन्सर चाहिँ बी हुन्छ। Which of the following is unit of magnetic flux? Magnetic फ्लक्सको unit कुन चाहिँ हो? सो म्याग्नेटिक फ्लक्सको युनिट के हो त? हाम्रो वेबर। के हो त? वेबर हो। ओके, यो भनेको हाम्रो पोटेन्सियल डिफरेन्सको हो, यो भनेको हाम्रो करेन्टको हो। ओके, यो भनेको हाम्रो म्याग्नेटिक फ्लक्सको हुन्छ होइन। अहिलेको लागि तपाईँहरूले यो छोडिदिनु, म्याग्नेटिक फ्लक्स भन्दैछु। अहिलेको लागि तपाईँले के याद राख्नु त? म्याग्नेटिक फ्लक्सको भ्यालु वेबर हुन्छ, युनिट के हुन्छ त? वेबर हुन्छ। त्यसपछि छ तपाईँहरूको calculate the gravitational force between two masses, दुईवटा मासको ग्राभिटेसनल फोर्स भनेर निकाल्न भन्दैछ, यहाँ दिएको छ। र at the distance of 500 centimeter apart, 500 centimeter भनेको 5 मिटर, 5 मिटर है। सो जीको भ्यालु के हुन्छ त? G M1 M2, so जीको भ्यालु 6.67 10 to the power minus 11 अनि 20 इन्टु 50 अपन 5 है। सो 5 10 जा 50, यहाँबाट के आउँछ त? 6.67 इन्टु 20 इन्टु 10को पावर माइनस 11, सो 10को पावर माइनस 10 आउँछ, 10को पावर माइनस 10। यहाँबाट के आउँछ त? 6.67 इन्टु 2 इन्टु 10को पावर माइनस 9 आउँछ, किनकि एउटा जिरो अझै मैले हटाएँ। सो माइनस 9। सो यो भनेको कति आउँछ त? सो 667 इन्टु 2 गरेर, सो 7 2 जा 14को 1, 6 2 जा 12, 1 13, 1 6 2 12, 1 13, 1 3। सो यति आउँछ। सो 13.34, 13.34 इन्टु 10को पावर माइनस 9 आउँछ। सो यहाँनिर छ त्यति अप्सन, मैले कतै मिस्टेक गरेँ गाइस? सो मिस्टेक छैन, एकचोटि यो हेर्नु होला है, एकचोटि यो हेर्नु होला। सो नभए यसमा डाइरेक्ट तपाईँले एन्सर लाउन सक्नुहुन्छ, यसको नजिकको भ्यालु तपाईँले लाउन सक्नुहुन्छ हुन चाहिँ। सो एकचोटि यो हेर्नु होला है, मैले कतै क्यालकुलेसन मिस्टेक गरेछ कि भनेर एकचोटि हेर्नुहोस् है। ल, अहिले चाहिँ हामी अगाडि बढ्छौँ। How many components are there in digital communication system है? डिजिटल कम्युनिकेसन सिस्टममा एकचोटि यो हेर्नु होला है तपाईँहरूले आफैले क्यालकुलेसन गरेर। अहिले चाहिँ म यसलाई धेरै लामो भिडियो नबनाऊँ, तपाईँहरूले एकचोटि हेर्नु होला, मैले एकचोटि हेऱ्यो भने त फेरि हुन्छ होइन। नत्र यहाँनिर 5 2 10 100 डाइरेक्ट गर्दा पनि हुन्छ है, 5 2 10 गरेर 1000 गरेर गर्दा पनि हुन्छ। यो पोर्सनमा एकचोटि गर्नु होला। सो र मलाई एन्सर भन्नुहोस् है त, यसको एन्सर चाहिँ मलाई कमेन्ट गर्नुहोस् है त। बरु म अर्को भिडियोमा तपाईँहरूलाई यसको क्यालकुलेसन फेरि गरेर देखाइदिउँला। अहिलेको लागि तपाईँहरूले मलाई क्यालकुलेसन गरेर यसको एन्सर भन्नुहोस् ल। How many, नत्र मैले केही मिस्टेक गरेछ कि एकचोटि हेर्नु है तपाईँहरूले ल। So how many components are there in digital communication system? So digital communication सिस्टममा जहिले पनि हाम्रो 8वटा कम्पोनेन्ट हुन्छ है, यो कुरा याद राख्नुहोस्। Which of the following is digitizers demodulated signal again भनेर भन्दैछ है। सो कुनै पनि सिग्नललाई फेरि एकचोटि त्यसलाई डिजिटलाइज गर्नको लागि कुन चाहिँ कुरा युज भइरहेको हुन्छ भन्छ डिकोडर है। जस्तै कि तपाईँहरूको यहाँनिर वाइफाई छ, वाइफाई गएर गयो गयो गयो, अब त्यहाँनिर के हुन्छ, एउटा पोर्सनमा आएर त्यसको सिग्नल कमजोर हुन थाल्छ। सो त्यहाँनिर एउटा यस्तो बक्स लाउँछ क्या, जसले चाहिँ फेरि त्यो सिग्नललाई फेरि उत्रै स्ट्रेन्थको बनाइन्छ। सो त्यो चाहिँ हाम्रो डिकोडरले काम गर्ने गर्छ। Which group of modern periodic tables are halogens? Halogens चाहिँ कुन चाहिँ ग्रुप को, हेलोजन्स चाहिँ हाम्रो मोडर्न पिरियडिक टेबलमा कुन चाहिँ ग्रुपमा पर्छ भनेर सोधिरहेको छ। यसको एन्सर के हुन्छ त? ग्रुप नम्बर 17मा हाम्रो हेलोजन्स पर्छ। ओके, हेलोजन्सको example fluorine, chlorine, bromine, iodine, स्टेडाइनको 80 सायद भन्छ होला। सो ल तपाईँहरूले यो याद राख्नु है इलिमेन्ट्सहरू। सो इलिमेन्ट्स चाहिँ तपाईँले कुन कुनको याद राख्ने? अल्काली मेटलको, अल्काली अर्थ मेटलको, हेलोजन्सको, अक्सिजन फ्यामिली, नाइट्रोजन फ्यामिलीको, यति याद राख्नुपर्छ। र नोबेल ग्यास, यति चाहिँ तपाईँले याद राख्नुपर्छ। दाइले के के भनिरहनु भएको छ, मेरो त दिमागमा घुसिरहेको छैन, दाइले त कति धेरै कुरा पढाइसक्नुभयो, के हो के हो जस्तो फिल भइरहेछ भने चाहिँ तपाईँहरूले डिटेलमा पढ्नु पऱ्यो हरेक च्याप्टर। यदि तपाईँको दिमागमा घुसिरहेको छैन भने अहिले मैले पढाइरहेको, सो तपाईँहरूले चाहिँ डिटेलमा सुरुदेखि च्याप्टर पढ्नु पऱ्यो। त्यो चाहिँ हामी अनलाइन क्लासमा फेरिदेखि सुरुदेखि जिरो लेभलबाट पढाउनेछौँ। अहिलेको लागि चाहिँ यही नै हो है। अहिलेको लागि चाहिँ यति त तपाईँले बुझ्नुपर्ने हो, धेरै गाह्रो कुराहरू मैले भनेकै छैन अहिलेसम्म। ल, झन् सेन्ट जेभियर्सको क्वेसन गरायो भने त तपाईँहरूको दिमाग त चक्रिन्छ होला, ए के दाइले के भनिरहेछ भन्ने जस्तो हुन्छ क्या, कतिलाई हुन्छ त्यो नपढेर हो। ओके, 9 10मा ध्यान दिनु भएको छैन भने पनि केही छैन, अहिले पनि हामीले सुरुदेखि पढाइरहेछौँ अनलाइन क्लासमा, सो तपाईँले जोइन गर्न सक्नुहुन्छ। अब metal element has one electron in its valence shell. एउटा मेटल एलिमेन्ट छ जसमा एउटा इलेक्ट्रोन छ त्यसको भ्यालेन्स सेलमा। When this element reacts a halogen of third period, which compounds are produced from the following भनेर सोधिरहेको छ है। सो कुनै एउटा मेटल छ जसको चाहिँ एउटा मात्र इलेक्ट्रोन छ, सो यसको एन्सर चाहिँ NaCl हुन्छ। अब NaCl किन हुन्छ भनेर भन्छु है। सो हेलोजन्सको थर्ड पिरियडमा पर्ने भनेको क्लोरिन हो। हेलोजन्सको third period fluorine, chlorine, bromine, iodine हुन्छ है। ल, फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन हुन्छ। सो ल, यो चाहिँ हाम्रो सेकेन्ड पिरियडमा पर्छ, यो थर्ड पिरियडमा, यो चाहिँ हाम्रो थर्ड पिरियडमा पर्छ है। हेलोजन्स हो यिनीहरू सबै हेलोजन्स हो, थर्ड पिरियडमा यो पर्छ भने चाहिँ अब तिमीहरूलाई भन्दैछ। अनि मेटल, एउटा मेटल हो जसको चाहिँ भ्यालेन्सी 1 हुन्छ, सो सोडियम नै हो यो। सो यसको एन्सर NaCl हुन्छ, यसरी याद गर्दा हुन्छ। अनि त्यसपछि one compound break into two or more elements or compound, what type of chemical reaction is it? एउटा कम्पाउन्ड चाहिँ एकभन्दा बढी कम्पाउन्डमा डिभाइड भइरहेछ, सो यसलाई कस्तो खाले रियाक्सन भन्छौँ? त्यसलाई हामी के भन्छौँ त? Decomposition reaction. के भन्छौँ त? डिकम्पोजिसन। जस्तै H2O छ, H2 यदि H2 plus O2मा ब्रेक भइरहेछ भने हिट गर्दाखेरि, सो यो भनेको डिकम्पोज भइरहेछ। एउटा कम्पाउन्ड एकभन्दा बढीमा यदि चेन्ज भइरहेछ भने त्यस्तोलाई हामी के भन्छौँ त? डिकम्पोजिसन रियाक्सन भन्छौँ। सो यसको एन्सर डिकम्पोजिसन। जस्तै कम्बिनेसन भनेको दुईवटाबाट यदि एउटा बनिरहेछ भने, अर्को इक्जाम्पल दिन्छु है डिकम्पोजिसन। जस्तै KClO3 छ, हिट गऱ्यो भने KCl plus O2 बनाउँछ, यो भनेको डिकम्पोजिसन रियाक्सन हो। कम्बिनेसन भनेको चाहिँ H2 plus O2ले के गराउँछ त? H2O बनायो, त्यो भनेको हाम्रो कम्बिनेसन भयो। सो दुईवटा मिलेर यदि सिङ्गल बनाइरहेछ भने कम्बिनेसन भयो। डिस्प्लेसमेन्ट भनेको जस्तै AB plus C छ, यदि यो सीले बीलाई डिस्प्लेस गरिदियो भने के हुन्छ त? AB plus A plus BC हुन्छ नि त, के अरे सरी AC plus B हुन्छ नि त, AC plus B, यो भनेको हाम्रो डिस्प्लेसमेन्ट। एसिड बेस भनेको चाहिँ एसिड प्लस बेसले हामीलाई यदि साल्ट प्लस वाटर दिइरहेछ भने एसिड बेस रियाक्सन हो। जस्तै कि इक्जाम्पल है, HCl plus NaOH मैले रियाक्ट गरेँ भने NaCl plus H2O भनिरहेछ भने एसिड हो, बेस हो, यसले के अरे साल्ट बनाइरहेछ र वाटर बनाइरहेछ। सो यो चाहिँ हाम्रो एसिड बेस रियाक्सन हो। यसलाई हामी न्युट्रलाइजेसन रियाक्सन पनि भन्छौँ, न्युट्रलाइजेसन रियाक्सन। ओके, ल यो सबै बुझेर राख्नुहोस् तपाईँहरूले। What is the percentage of carbon dioxide in air? हावामा कार्बन डाइअक्साइडको मात्रा कति छ भनेर इक्जाममा सोधिरहेछ। सो हावामा कार्बन डाइअक्साइडको मात्रा हाम्रो कति छ त? ल, सो हाम्रो हावामा कार्बन डाइअक्साइडको मात्रा कति छ त? 0.03% छ। कति छ? 0.03% छ। Which of the following is not the effect of acid rain? यिनीहरूमध्ये एसिड रेन चाहिँ कुन चाहिँको इफेक्ट होइन, नट भनेको छ है। सो एसिड भयो भने, एसिड रेन भयो भने हाम्रो माटोको एसिडिटी चाहिँ बढ्छ है, एसिडको मात्रा बढ्छ। यहाँ इन्क्रिज इन बेसिसिटी भनेको छ, यो चाहिँ इन्करेक्ट हो, यहाँ not the effect भनेको छ है। सो बेसिसिटी बढ्दैन, जहिले पनि एसिडिटी बढ्छ है। सो त्यसको एसिडिटी चाहिँ बढ्छ। 88, which of the following method is calcination? Calcination भनेको कुन चाहिँ हो? सो जहिले पनि तपाईँहरूले के बुझ्ने भन्दाखेरि चाहिँ क्याल्सिनेसनमा चाहिँ, क्याल्सिनेसन भनेको चाहिँ metal oxide in the absence of oxygen है। सो मेटललाई मैले हिट गरेँ, मेटललाई यदि मैले हिट गरेँ एब्सेन्स अफ अक्सिजन, अक्सिजन भनेको एकदम कम अक्सिजन दिएर मैले यदि त्यसलाई हिट गरेँ भने त्यसले मेटालिक अक्साइड बनाउँछ, मेटालिक अक्साइड बनाउँछ। यसलाई हामी क्याल्सिनेसन भन्छौँ। यसलाई हामी के भन्छौँ त? क्याल्सिनेसन, क्याल्सिनेसन भन्छौँ। ओके, यसलाई हामी भन्छौँ क्याल्सिनेसन। तर यही ठाउँमा यदि धेरै यदि हामीले अक्सिजन दिएर गऱ्यौँ, विथ प्रेजेन्स अफ अक्सिजन भयो भने चाहिँ त्यसलाई हामी रोस्टिङ भन्छौँ। के भन्छौँ त? रोस्टिङ। ओके, त्यसलाई हामी भन्छौँ रोस्टिङ। ल, Identify monohydric alcohol. Monohydric alcohol भनेको यदि एउटा मात्र OH छ भने मोनोहाइड्रिक। सो यहाँनिर यसको एन्सर चाहिँ सी नम्बर हुन्छ, किनकि एउटा मात्र OH छ। तिनवटा OH छ भने, OH3 छ भने यसलाई हामी ट्राइहाइड्रिक भन्छौँ। दुईवटा छ भने यसलाई हामी डाइहाइड्रिक भन्छौँ। यहाँ पनि यो पनि डाइहाइड्रिक हो। ओके, ल यो कुरा याद राख्नु पऱ्यो तिमीहरूले, डाइहाइड्रिक अल्कोहल। सो यो चाहिँ यसलाई हामी चाहिँ मोनोहाइड्रिक भन्छौँ। Which of the following chemicals does sodium phthalimide lie भनेर भनिरहेछ होइन।
सो यिनीहरूमध्ये कुन चाहिँमा चाहिँ सोडियम प्यालामाइट युज भएको हुन्छ भनेर सोधिरहेको छ। यसको एन्सर चाहिँ साबुन हो। साबुनमा हाम्रो सोडियम प्यालामाइट युज भएको हुन्छ भनेर याद राख्ने तिमीहरूले है गाइज। ल, सो यो हाम्रो चाहिँ हामीले साइन्सको क्वेसन सबै गरेर भ्याइसक्यौँ। अब हामी म्याथको क्वेसन्स गर्छौँ है। र योभन्दा पहिला हामी तपाईँलाई बुकको, हाम्रो एउटा सर्टेन बुक पनि छ, बुकको बारेमा थोरै भनिदिन्छु। सर्टकटमा मेरो बुकको बारेमा भनिदिन्छु होइन, भिडियो अलि लामो भयो जस्तो छ। सो बुकको बारेमा म तपाईँलाई भनिदिन्छु। सो हाम्रो एउटा बुक छ, best book in the market। यस्तो बुक कतै पनि छैन तपाईँको मार्केटमा इन्ट्रान्स प्रिपरेसनको लागि वा ब्रिज कोर्सको लागि। यसको प्राइस म सुरुमै भनिदिन्छु, प्राइस चाहिँ 999 हो र यसमा डेलिभरी फ्री छ। तपाईँको काठमाडौँ नेपालभरि डेलिभरी फ्री हो। र तपाईँलाई जोइन लिन मन छ भने सेम नम्बरमा मलाई वाट्सएप नत्र भाइबरमा मलाई मेसेज गर्नुहोस्। र one of the best book in the market। यसमा तपाईँको सेन्ट जेभियर्सदेखि बुढानीलकण्ठ, एसओएस, सैनिक, काठमाडौँ नगरपालिकाको स्कलरसिपदेखि लिएर जुनसुकैको लागि यो हाम्रो बुक हो, स्पेसली यसको लागि हो। र 20,000भन्दा बढी क्वेसन्स छ हामीसँग है, 20,000भन्दा बढी यसमा क्वेसन्सहरू छ। च्याप्टर वाइज थ्योरी र एमसिक्यू छ। टोटल 600 पेजको बुक छ है। केही कुरा छोडेको छैन मैले बुकमा, डिटेलमा मोटो बुक छ है। सो केही कुरा छोडेको छैन। तपाईँको हरेक पास्ट इयर क्वेसन्स सबै छ, हरेक कलेजको मोडल क्वेसन, 50+ मोडल क्वेसन्स छ। हेर्नु, यो चाहिँ हाम्रो के हो त? कन्टेन्ट हो। कन्टेन्टमा चाहिँ past year question chemistry subject wise छ, च्याप्टर वाइज मैले पास्ट इयर क्वेसन हालिदिएको छु। फिजिक्सको, बायोलोजी, अनि त्यसपछि बायोलोजीको भयो, म्याथ्सको भयो। त्यसपछि तपाईँको हरेक च्याप्टर, हरेक सब्जेक्टको पनि माइन्ड म्यापदेखि लिएर एमसिक्यूदेखि लिएर च्याप्टर वाइज भयो है। यो बायोलोजीको च्याप्टर वाइज भयो। ओके, सो यो चाहिँ हाम्रो सबै सब्जेक्टको च्याप्टर वाइज हरेक च्याप्टरको नोट्सहरूदेखि लिएर सबै छ। र लास्टमा चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ मोडल क्वेसन है। सेन्ट जेभियर्सको सेट 1, सेट 2, 2075को set, set 1, set 2, set 3, set 4, set 5, यसरी हाम्रो मोडल। यो सेन्ट जेभियर्सको मात्र 8वटा छ, काठमाडौँ नगरपालिकाको 2वटा सेट छ, सिसिआरसीको, नेपाल पुलिस स्कुलको, ग्लोबलदेखि लिएर बिकेबिएम कलेजको, किस्ट कलेजको, केएमसीको, एसओएसको होइन, साइन्स प्लस म्यानेजमेन्ट, सैनिकको साइन्स र म्यानेजमेन्ट दुइटै, युनाइटेडको साइन्स र म्यानेजमेन्ट, ट्रिनिटीको साइन्स र म्यानेजमेन्ट। ओके, अनि प्र्याक्टिस मोडल क्वेसन्सहरू टन्नै छ। त्यसपछि सैनिकको भयो, ओके, त्यसपछि टन्नै छ है। सो अरू पनि कलेजहरूको र अरू अरू कलेजहरूको पनि। सो टोटल 595 पेजको छ बुक। सो टन्नै कलेजहरूको यसमा मोडल क्वेसन्सहरू छ। ओके, र एमसिक्यू कसरी सल्भ गरेको स्ट्राटेजीहरू पनि छ। स्टुडेन्टबाट मैले क्वेसन्स कलेक्ट गरेको हुन्छु। सो के हुन्छ भन्दाखेरि चाहिँ म्याक्सिमम् तपाईँको बुकहरूमा चाहिँ फेक क्वेसन हुन्छ क्या, किनकि क्वेसन्स कहिले पनि त्यसै यसै आउट हुँदैन। सो हाम्रोमा चाहिँ फेक क्वेसन हुँदैन, हामी स्टुडेन्टबाट क्वेसन कलेक्ट गर्छौँ, इक्जाम दिएर आएपछि मेमोराइज गरेर आएको हुन्छ क्वेसनहरू। सो त्यसरी जेन्युन क्वेसन्सहरू नै कलेक्ट गरेर आएको हुन्छ है। सो त्यही भएर हाम्रोमा चाहिँ एकदम जेन्युन क्वेसन्सहरू छ। So chapter wise past year questions छ, जस्तै कि जेनरल केमिस्ट्री छ है, मानव यो केमिस्ट्री क्वेसन भयो होइन। जेनरल केमिस्ट्रीको तपाईँको यो सिसिआरसीमा सोधेको, यो किसमा, यो एसिड बेस एन्ड साल्टै हेर्नु, एसिड बेस एन्ड साल्ट भन्ने च्याप्टरबाट यो सैनिक र बुढानीलकण्ठमा सोधेको, यो सेन्ट जेभियर्समा सोधेको, यो सैनिकमा सोधेको, सिसिआरसीमा सोधेको, किस्ट र निस्टमा सोधेको। So subject wise chapter wise छ है। अनि त्यसपछि जस्तै कुनै एउटा च्याप्टर पढ्नुभयो भने सेल बायोलोजी तपाईँले पढ्नुभयो भने सेल बायोलोजीको यसरी हेर्नु न, सर्टकटमा नोट्स छ, यसरी नोट्स छ, यो ट्याबुलर फर्मेटमा नोट्स छ, तपाईँलाई पढ्न नि सजिलो। सर्ट नोट्स भयो, निमोनिक्सहरू पनि छ रट्नको लागि होइन, जुन कुरा रट्नुपर्छ त्यसको लागि टिप्स ट्रिक्सहरू। त्यसपछि बुकभरि क्युआर कोड छ, तपाईँले स्क्यान गरेर टन्नै कुराहरू त्यसबाट हेर्न सक्नुहुन्छ। माइन्ड म्याप छ क्या, तपाईँलाई सर्टकट रिभिजन गर्न मन छ भने माइन्ड म्याप पनि छ। त्यसपछि हरेक सब्जेक्ट हरेक च्याप्टर के छ त हाम्रो टन्नै 30-40वटा क्वेसन विथ एन्सर छ, क्वेसन विथ एन्सर छ, यहाँनिर एन्सर पनि हुन्छ। र त्यसपछि तपाईँको टन्नै यहाँनिर हेर्नु त हाम्रो माइन्ड म्याप चाहिँ टन्नै नै छ है। सो टन्नै माइन्ड म्यापहरू छ। सो एभ्री च्याप्टर्सको, एभ्री सब्जेक्टको एभ्री च्याप्टरको माइन्ड म्याप छ तपाईँलाई सर रिभाइज गर्नको लागि। ओके, सो बुक इनफ बनाइदिएको छु क्या, केही पनि नछुट्ने गरी है। सो तपाईँलाई हाम्रो बुक पनि लिन मन छ, कोर्स पनि लिन मन छ भने मलाई तलको नम्बरमा मलाई कन्ट्याक्ट गर्नुहोस्। धन्यवाद होइन। र म सकेसम्म छिटो अर्को भिडियो पनि ल्याउने छु। आजको लागि यति नै। र सकेसम्म चाहिँ सबैले जोइन गर्ने प्रयास गर्नु होला। सो धन्यवाद, टाटा, बाई बाई।